सबैजनालाई नमस्कार। आजको यस नयाँ भिडियोमा हामी विश्वको इतिहास अन्तर्गतको एक महत्त्वपूर्ण घटना गौरवमय क्रान्ति विषयमा केन्द्रित रहनेछौँ। एकदमै छोटो छ, सटिक छ, बुझ्नुपर्ने विषय छ। सर्वप्रथम यो गौरवमय क्रान्तिलाई हामी एग्रेरियन रिभोल्युसन भन्छौँ। एग्रेरियन रिभोल्युसन भनेको कृषिमा भएको क्रान्ति जस्तो, एग्रेरियन भनेको कृषि, एग्रिकल्चर रिलेटेड एग्रेरियन रिभोल्युसन पनि भनेर भन्छौँ। यसलाई अर्को हामी रक्तपातविहीन क्रान्ति, रक्तपातविहीन क्रान्ति, एग्रेरियन क्रान्ति भनेर चिन्छौँ। रक्तपातविहीन क्रान्ति भन्नुको कारण भनेको यो गौरवमय क्रान्ति पनि बेलायतको एउटा महत्त्वपूर्ण घटना थियो, जसमा बेलायतका तत्कालीन शासक एकदमै जेम्स द्वितीय थिए। जेम्स द्वितीय तत्कालीन राजा। म्याग्ना कार्टाको समयका राजा भन्यो भने जोन द्वितीय र गौरवमय क्रान्ति ताकाका राजा भन्यो भने जेम्स द्वितीय। यो द्वितीय दुईटा द्वितीय छन्, यसलाई तपाईँले याद गर्नुहोला। यसरी जब जेम्स द्वितीय एकदमै निरङ्कुश हुन थाले, सोको फलस्वरूप जनताले शासक विरुद्धमा सशस्त्र सङ्घर्ष गरे। तत्कालीन समयका राजनीतिक दलहरूले पनि बेलायतमा राजाको विरुद्ध, निरङ्कुश राजतन्त्रको विरुद्धमा सङ्घर्ष गरे र सोको परिणामस्वरूप गौरवमय क्रान्ति भयो। गौरवमय क्रान्तिको समयमा राजालाई पदच्युत अथवा गद्दीच्युत गरेर राजा हल्यान्ड भागेका थिए। तत्पश्चात हल्यान्डबाट उनै राजाकी छोरी मेरी र ज्वाइँ विलियम, छोरी मेरी र ज्वाइँ विलियमलाई ल्याएर जनताले उनीसँग सम्झौता गरे र उनीहरूलाई गद्दीमा बसाले। सोही सम्झौतालाई हामी भन्छौँ गौरवमय क्रान्ति। गौरवमय क्रान्ति फेरि एकचोटि यसलाई रक्तपातविहीन क्रान्ति पनि भन्नुको कारण भनेको राजा आफै भागेर विदेश भागे र सो समयमा चाहिँ जनताले चाहिँ उनका छोरी मेरी र ज्वाइँ विलियमलाई ल्याएर राजगद्दीमा बसाले। सोको परिणामस्वरूप यसमा कुनै रगत बग्नु परेन, यसमा कुनै जनताले चाहिँ जनताको मृत्यु भएन। सोको कारण यसलाई गौरवमय क्रान्ति भनेर सम्बोधन गरिन्छ। यो भएको थियो सन् 1688तिर र राजा भागेर राजाका छोरी ज्वाइँले गद्दीमा सम्हालेर यसलाई यो सम्झौता भएको थियो सन् 1689 डिसेम्बर 16मा चाहिँ गौरवमय क्रान्ति भएको थियो। यसलाई बेलायती इतिहासमा रक्तपातविहीन क्रान्ति भनेर पनि सम्बोधन गरिन्छ। राजा आफै भागे र जनताले चाहिँ आफ्ना राजाका छोरी ज्वाइँलाई ल्याएर चाहिँ शासन सञ्चालन गरे सोही र बेलायतमा चाहिँ लोकतन्त्रलाई झन् राजतन्त्र सँगसँगै लोकतन्त्रलाई पनि मलजल भयो, जनताको शासनको प्रत्याभूति भयो। त्यसैले चाहिँ यसलाई गौरवमय क्रान्ति भनेर चिनिन्छ। यस्तै आज हामी अर्को एउटा महत्त्वपूर्ण क्रान्ति औद्योगिक क्रान्ति विषयमा छलफल गर्छौँ। औद्योगिक क्रान्ति। सर्वप्रथम औद्योगिक क्रान्तिमा भएको थियो के, पहिला सुरुमा ब्याकग्राउन्डबाट जाउँ। विश्वमा उद्योगहरूको अभूतपूर्व विकास भयो। पुनर्जागरणको चेतका कारण विकास भएको जीवनशैलीमा, विज्ञानमा, धर्ममा, समग्रमा भएको परिवर्तनले गर्दाखेरि औद्योगिक क्रान्तिको सुरुवात भयो। 17औं शताब्दीको मध्यदेखि 18औं शताब्दीको मध्यसम्म यो ठ्याक्कै समयावधि छ यसको।
ठ्याक्कै भन्दाखेरि सन् 1760 देखि 1840, 1760 देखि 1840 सम्मको समयावधिलाई हामी गौरवमय क्रान्ति, 1760 देखि 1840 सम्म जम्मा 80 वर्ष, 80 वर्ष चलेकोलाई भन्छ हामी औद्योगिक क्रान्ति। औद्योगिक क्रान्तिलाई चाहिँ यति लामो समयसम्म चलेकोलाई चाहिँ क्रान्ति भन्ने कि नभन्ने दुई फरक फरक विद्वानहरूले फरक फरक राय प्रस्तुत गर्नुभएको छ। पहिलो विद्वान रायनबीले भन्नुभएको छ, यन्त्र उपकरणमा भएको यत्रो अभूतपूर्व विकासलाई क्रान्तिको संज्ञा दिने व्यक्ति चाहिँ रायनबी हुन् भने अर्को टोयनबी भन्ने विद्वानले के भनेका छन् भन्दाखेरि यति लामो समयसम्म चल्नेलाई हामी क्रान्ति भन्न हुँदैन, यो त परिवर्तन हो भनेर चाहिँ टोयनबीले चाहिँ क्रान्ति भन्नु हुँदैन, रायनबीले चाहिँ क्रान्तिको संज्ञा दिने चाहिँ रायनबी। यसरी यो पनि सुरुवात भएको थियो बेलायतबाट औद्योगिक क्रान्ति। बेलायतको पनि विशेष गरी कपडा उत्पादन उद्योगबाट तत्कालीन समयमा कपडा उत्पादन गर्न धेरै श्रमिकहरू लगाउनु पर्ने, धेरै श्रमको चाहिँ उपयोग हुने अवस्था थियो। सोको न्यूनीकरण गर्नका लागि मान्छेहरूले चाहिँ विभिन्न मेसिनहरू, ड्रिल मेसिन, विभिन्न थुप्रै मेसिनहरू चाहिँ आविष्कार गरे र सोको फलस्वरूप मान्छे जिन्दगी चाहिँ औद्योगिक क्रान्ति भयो र औद्योगिक क्रान्तिको उत्पत्तिका रूपमा हामी पुँजीपाती वर्ग र मध्यम वर्ग, त्योभन्दा अगाडि पादरी, कुलीन, सर्वसाधारण वर्ग, तीन वर्गमा विभाजित समाज औद्योगिक क्रान्ति पश्चात युरोपमा साम्राज्यवादको विस्तार भयो र अर्को औद्योगिक क्रान्ति पश्चात समाजमा पुँजीपाती वर्ग र मजदुर वर्ग गरी दुई वर्गमा विभाजन पनि भयो। यस्तै औद्योगिक क्रान्तिमा चाहिँ समग्र बेलायतबाट सुरु भए पनि यसको प्रभाव समग्र युरोपभरि नै पर्यो र विभिन्न उपकरणहरूको आविष्कार भयो, जसमा मुख्य उपकरणको रूपमा हामी कटन जिन भन्ने एली व्हिटनीले बनाए। त्यस्तै वाटर मसिन, यसलाई समग्रमा हामी एकचोटि चार्ट जस्तो बनाऊँ, जस्तो कि औद्योगिक क्रान्ति पश्चात ड्रिल मेसिन भन्ने एउटा उपकरण बन्यो। ड्रिल मेसिन त्यो बनाउने व्यक्ति थिए जेथो तुल। त्यस्तै कटन जिन भनौँ, कटन जिन सोको आविष्कार एली व्हिटनी। यस्तै फुल्टन भन्ने एउटा ढुङ्गा छ, त्यसको चाहिँ ढुङ्गाको भनौँ स्यामुल्सन। यस्तै पावरलुम, एडमन्ड कार्टराइट। टेलिग्राफ, मोर्से, यस्तै टेलिफोन ग्राम बेल, लगायतका विभिन्न वैज्ञानिक आविष्कारहरू बने, विभिन्न कपडा काट्ने मेसिनहरू बने, वाटर फ्रेम भन्ने उपकरण बन्यो। वाटर फ्रेम बनाउने चाहिँ रिचर्ड आर्कराइट हो। वाटर फ्रेम बनाए रिचर्ड आर्कराइट। उनीहरूलाई चाहिँ आधुनिक फ्याक्ट्री पद्धतिका पिता भनेर पनि चिनिन्छ। यसमा drill machine, Jethro Tull, cotton gin, Eli Whitney, Fulton, Samuelson, Fulton भन्ने ढुङ्गा स्यामुल्सन, पावरलुम एडमन्ड कार्टराइट, Telegraph, Morse, telephone, Graham Bell, water frame, Richard Arkwright यस्ता लगायतका धेरै थुप्रै मेसिन उपकरणहरूको सो समयमा चाहिँ विकास भयो। सो समय भनेको 1760 देखि 1840सम्म। सेफ्टी ल्याम्प भन्ने अर्को उपकरण सेफ्टी ल्याम्प, यो चाहिँ श्रमिकहरूले प्रयोग गर्ने, यो बनाउने चाहिँ हम्फ्री डेभी हो। यस्तै यस्तै अन्य धेरै उपकरणहरूको आविष्कार भयो जसले चाहिँ मानव जीवनलाई चाहिँ एकदमै सरल बनाउन, सहज बनाउन, सहजीकरण गर्यो। यसरी युरोपको बेलायतबाट सुरुवात भएको औद्योगिक क्रान्ति समग्र युरोपभरिमा साम्राज्यवादको विस्तार गर्यो र जीवनशैलीलाई औद्योगिक बनायो। र यसै अवधिमा चाहिँ महान दार्शनिक कार्ल मार्क्सले दास क्यापिटल भन्ने पुस्तक लेख्नुभएको थियो र जसमा चाहिँ पुँजीवादी र मजदुर वर्गमा चाहिँ उनीहरूको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने विषय पनि उल्लेख गरिएको थियो। यति भन्दै आजको यस भिडियो पनि अन्त्य गरौँ। हस्त नमस्कार, धन्यवाद।